नमस्कार, म प्रताप दानी, नयाँ शक्ति पार्टीको तर्फबाट नागार्जुन नगरपालिकाको मेयरको उम्मेदवार। र मेरो उम्मेदवारीको प्रमुख कारण भनेको मैले नगरमा भएको विकृति विसङ्गतिलाई अन्त्य गरेर नगरलाई चाहिँ एउटा राजनीति भनेको पेसा होइन सेवा हो भनेर सेवामुखी राजनीतिको लागि चाहिँ मेरो पहिलो प्रायोरिटी रहनेछ। र जनताले दिएको जिम्मेवारीलाई मैले कुनै पनि तहबाट चाहिँ मैले पुरा गर्ने उद्देश्यले मैले राजनीतिमा लागेको हुँ। र मेरो उम्मेदवारी पनि अहिले जनताले जुन खालको चाहिँ राज्यबाट पाउनुपर्ने सम्पूर्ण अधिकारहरू, सम्पूर्ण विकासहरू हरेक चिजबाट वञ्चित भएको महसुस गरेको छु। र केही नागरिकको पहुँचमा चाहिँ यी चिजहरू रहेको र जनतासम्म नपुगेको चाहिँ जनगुनासोहरू पर्याप्त मकहाँ आएका छन्। र यी चिजहरूलाई हरेक जनताको तह र तब्कामा पुर्याउने उद्देश्यले म चाहिँ काम गर्नेछु। र नगरमा विकासका पूर्वाधारहरू जस्तै ढल बाटो, पानी, सडक बत्ती, फोहोर मैलाको व्यवस्थापन र समाजमा चाहिँ नगरको पर्यटन प्रवर्धन र विभिन्न चाहिँ कृषिका प्रोग्रामहरू लगायत सम्पूर्ण कामहरू चाहिँ मैले नगरमा चाहिँ एउटा आधुनिक हिसाबले विकासका चाहिँ पूर्वाधारहरूलाई अगाडि बढाउने र क्रमिक रूपमा चाहिँ पुरा गर्ने चाहिँ मैले मेरो प्रतिबद्धता मैले यहाँका नगरवासीहरूलाई जाहेर गरेको छु। र मैले बोलेका कुराहरू अवश्य नै पुरा गर्छु र जे बोल्छु त्यो पुरा हुन्छ। र अरूले जे बोल्छन् त्यसको उल्टो काम गरेको छन्। हामीले अवश्य नै यसलाई सुल्ट्याएर जनमुखी काम चाहिँ नयाँ शक्तिको तर्फबाट र मेरो उम्मेदवारले चाहिँ यो पुरा गर्ने चाहिँ मेरो बाचा छ। र अवश्य पनि म यो पुरा गर्ने सोचका साथ अगाडि बढेको छु। र जनताले पनि मलाई यो ठाउँमा रुचाउनु भएको छ र उहाँहरूले मलाई एकपटक मात्रै साथ दिएर चाहिँ मलाई विजय गराइदिनु भयो भने अपेक्षा गरेको भन्दा म अझ सहज ढङ्गले यो ठाउँलाई चाहिँ म सामाजिक यो कुरीतिको अन्त्य गरी विकास र चाहिँ सम्वर्धनलाई चाहिँ अगाडि बढाउने सोच मेरो छ।
नमस्कार, मेरो नाम सिर्जना सुवेदी। मेरो घर चाहिँ वार्ड नम्बर 10 शिवचटार, नागार्जुन नगरपालिका। अहिले राजनीति भन्नु नै समाजसेवा हो भन्ने जुन नयाँ शक्तिको अवधारणा आयो, त्यही धारणा अनुसार नै म नागार्जुन नगरपालिकालाई केही बनाउनुपर्छ। नागार्जुन नगरपालिका भनेको मेरो नगरपालिका हो, सबैको नगरपालिका हो। राजनीतिलाई पेसा होइन, सेवाको भावनाबाट गर्नुपर्छ। समाजमा भएका अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्धको लडाइँमा म एकबद्ध भएर जनता सामु जानुपर्छ। यसको चाहिँ देशको र एजेन्डा हो। देश भनेको हाम्रो गाउँ टोलबाट नै सुरु हुन्छ। बनाउनको लागि गाउँ टोल बनाउनु नै मेरो देश बनाउनु हो, मेरो देश समृद्ध बनाउनु हो। म बन्नु होइन, देश बन्नु हो। म बन्नु छैन, देशलाई बनाउनु छ, समाजलाई बनाउनु छ भनेर मेरो उम्मेदवारी दिएको छु। यो समाज बनाउने भनेको अहिले चलिरहेको जुन विभिन्न राजनीतिक दलहरूले, हिजोका दलहरूले निकै नै जनतालाई शोषण, पीडन, उत्पीडनमा पारेका छन्। त्यो उत्पीडनमा पारेको र आएको रकमलाई सदुपयोग, सही ठाउँमा सदुपयोग नगरी महिला दिदीबहिनीहरूलाई आएको पैसा, महिलाको नाममा आएको पैसा, लक्षित वर्गलाई आएको रकम यिनीहरूले विभिन्न शीर्षकमा कागज मिलाएर खाने गरिरहेका उदाहरण म आफै पनि एउटा सामाजिक भावनाबाट काम गर्दाखेरि त्यो पाएको हुँदा त्यसको विरुद्धमा म जानुपर्छ। हामी चुप लागेर बस्नु हुँदैन। एउटा महिला भनेर मात्र हुँदैन, समाजलाई बनाउनुपर्छ। संविधानमा भएको चिजलाई हामी कार्यान्वयनमा ल्याउनुपर्छ, नभएको चिजलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर मैले यस नागार्जुन नगरपालिकामा उपमेयरको रूपमा उम्मेदवार दिएको छु। यहाँहरूको सहयोग, सद्भाव अनुसार काम गर्ने प्रतिबद्धता पनि म यही दिन चाहन्छु।